यीशुको वाणी छ सबैलाई, म दिन्छु शान्ति महान मुक्ति। यीशुको वाणी छ सबैलाई, येशूमाथि विश्वास गरी उद्धार पाउनु छ। येशूमाथि विश्वास गरी उद्धार पाउनु छ। यीशुको वाणी सुन न साथी, समय हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ।
ल भाइहरू, जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह है सबैजनालाई जय मसीह।
लाइभ हुँदैछ है। आज यो दफनको सेवामा आज हामी जुटेका छौँ र हाम्रो विशेष आदरणीय दाजु, विशेष दाजु शरण गुरुङ आउनु भएको छ।
हामी यसको अतिरिक्त खण्डबाट 43 नम्बर, तिम्रो हाम्रो जीवन
43 नम्बर हुँदैछ। एकजना दिदी आन्टीलाई प्रभुले आफ्नो महिमामा लैजानु भएको कारणले हामी यो सेवकाईमा सहभागी हुने एउटा मौका पाएका छौँ।
अतिरिक्त खण्डको 43।
यसैलाई नै हामीले के गर्दैछौँ, विशेष फेसबुकमा लाइभ गरेर।
तिम्रो हाम्रो जीवन दुई दिने हो, आज त जीवित छौँ भोलि के हुने हो। तिम्रो हाम्रो जीवन दुई दिने हो, आज त जीवित छौँ भोलि के हुने हो। छैन भरोसा, छैन ठेगाना, छैन भरोसा, छैन ठेगाना, आज नै मुक्तिलाई पाइहालन, आज नै यीशु कहाँ आइहालन। तिम्रो हाम्रो जीवन फुल फुल्छ यस धरतीमा ओइलेर झर्ना, जन्मन्छ मानिस एक दिन त मर्न, फुल फुल्छ यस धरतीमा ओइलेर झर्ना, जन्मन्छ मानिस एक दिन त मर्न।
कमन भाइ, कुर्सी लिएर आउनु न, त्यहाँ कुर्सी लिएर बस्नु।
यस्तो लौकिक जीवनलाई घमण्ड गर्नु किन, यस्तो लौकिक जीवनलाई घमण्ड गर्नु किन। ख्रीष्टलाई यदि ग्रहण गरे पाइन्छ है अमर जीवन, ख्रीष्टलाई यदि ग्रहण गरे पाइन्छ है अमर जीवन। तिम्रो हाम्रो जीवन दुई दिने हो, आज त जीवित छौँ भोलि के हुने हो। तिम्रो हाम्रो जीवन दुई दिने हो, आज त जीवित छौँ भोलि के हुने हो। छैन भरोसा, छैन ठेगाना, छैन भरोसा, छैन ठेगाना, आज नै यीशुलाई पाइहालन, आज नै मुक्तिलाई पाइहालन। तिम्रो हाम्रो जीवन धन मान इज्जत सम्म सारा संसार हात पारे नि हुन्न मनमा छैन। मूर्ख बनी यसकै पछि लागिरहन्छौ किन? मूर्ख बनी यसकै पछि लागिरहन्छौ किन? ख्रीष्टलाई यदि ग्रहण गरे पाउँछौ साँचो शान्ति आनन्द। ख्रीष्टलाई यदि ग्रहण गरे पाउँछौ साँचो शान्ति आनन्द। तिम्रो हाम्रो जीवन दुई दिने हो। आज त जीवित छौँ, भोलि के हुने हो? तिम्रो हाम्रो जीवन दुई दिने हो। आज त जीवित छौँ, भोलि के हुने हो? छैन भरोसा, छैन ठेगाना, छैन भरोसा, छैन ठेगाना। आज नै मुक्तिलाई पाइहालन, आज नै येशू कहाँ आइहालन। तिम्रो हाम्रो जीवन मुक्तिदाता येशू आए यस धरतीमा, पापीहरूलाई मुक्ति दिन मरे क्रूर क्रुसमा। मुक्तिदाता येशू आए यस धरतीमा, पापीहरूलाई मुक्ति दिन मरे क्रूर क्रुसमा। यही ख्रीष्टलाई ग्रहण गरे पाउँछौ पापको क्षमा। यही ख्रीष्टलाई ग्रहण गरे पाउँछौ पापको क्षमा। नत्र मृत्युपछि मित्र पछुताउनु पर्छ नरकमा। नत्र मृत्युपछि मित्र पछुताउनु पर्छ नरकमा। तिम्रो हाम्रो जीवन दुई दिने हो। आज त जीवित छौँ, भोलि के हुने हो? तिम्रो हाम्रो जीवन दुई दिने हो। आज त जीवित छौँ, भोलि के हुने हो? छैन भरोसा, छैन ठेगाना, छैन भरोसा, छैन ठेगाना। आज नै मुक्तिलाई पाइहालन, आज नै येशू कहाँ आइहालन। तिम्रो हाम्रो जीवन येशू बाहेक छैन अरू बाटो सत्य जीवन। स्वर्ग राजमा पुर्याइदिने मात्र ख्रीष्ट नै हुन्। येशू बाहेक छैन अरू बाटो सत्य जीवन।
नाम थाहा भएन दाजु, नाम चाहिँ थाहा भएन। दिपनगर हो, एकदम निरन्तर सेवा हिँड्नुहुन्थ्यो अरे।
स्वर्ग राजमा पुर्याइदिने मात्र ख्रीष्ट नै हुन्।
ऊ यो घर हो के अरे,
सुसमाचार सुनेर गर्छौ
यो के भन्छ, के नाम हो?
सुसमाचार सुनेर गर्छौ
माया हो रे, माया। प्रेम दाइले सोधिराख्नु भएको छ क्या, प्रेम दाइले के, प्रेम भूषण,
माया परिवार।
माया परिवार अरे दिपनगर।
भोलि अबेर होला मित्र, समयले चाहिँ पर्खँदैन। तिम्रो हाम्रो जीवन दुई दिने हो। आज त जीवित छौँ, भोलि के हुने हो?
हुन्छ, अब वचन सुन्छौँ प्रभु दासबाट।
त हाम्रो सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यस शोकित परिवारसँग जो सम्बन्धित हुनुहुन्छ, छरछिमेकी, इष्टमित्र, नातागोता, आफन्त, कुल कुटुम्ब, विभिन्न ठाउँबाट तपाईहरू यहाँ हाम्रो प्रिय दिदीलाई विदाई गर्नको निम्ति आउनुभएको छ।
लाइभ भएछ क्या यता।
अनि साथै हाम्रो स्थानीय मण्डलीका प्रिय सन्तगणहरू सबैलाई हामी यस शोकित परिवारको तर्फबाट साथै बेरसेवा बुटोल मण्डलीको तर्फबाट यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। साथै हामी धन्यवाद पनि भन्दछौँ, किनभने परमेश्वरको वचनले भन्छ मान्छे भोजको घरमा जानुभन्दा चाहिँ यो शोकको घरमा जानु चाहिँ उत्तम हो। अनि कुनै पनि घरमा जब हामी शोक परेको हुन्छ अनि शोक परेको घरमा चाहिँ निम्ता दिएर बोलाइँदैन, अघि सुनेपछि गइहाल्ने हो। भोजमा चाहिँ मान्छेलाई निम्ता दिनुपर्छ। जे होस्, हामी विभिन्न ठाउँबाट यहाँनिर भेला भएका छौँ। अनि हामी चाहिँ हाम्रो उहाँको नाम के हो, माया दिदी, उहाँलाई हामी अन्तिम विदाई गर्नको निम्ति यहाँनिर एकत्र भएका छौँ। अनि मृत्यु भन्ने चिज यस्तो चिज हो कि यो मृत्यु चाहिँ मान्छेले सोच्दै नसोचेको बेलामा अकल्पनीय समयमा मान्छेले मृत्युको आज सामना गर्नुपर्छ। यसै कारण यहाँनिर हाम्रो पवित्र शास्त्र बाइबल उपदेशको पुस्तक 9 अध्यायको 12 पदमा यस्तो लेखिएको छ कि मान्छेले चाहिँ आफ्नो समय जान्दैन भन्छ है। किनभने कुनै पनि संसारको मान्छेले आफ्नो मृत्युको समय जान्दथ्यो भने उसले थुप्रै प्रकारको तयारी गर्ने थियो होला, तर मान्छेलाई आफ्नो समय थाहा हुँदैन भन्छ। त यहाँ म पढ्दैछु है, कसैले माइकमा पढिदिन सक्नुहुन्छ नत्र मै पढिदिन्छु। उपदेशको पुस्तक हामी 9 अध्याय यसको 12 पदलाई पढ्दैछु। यहाँनिर भन्छ, किनकि मानिसले पनि आफ्नो समय जान्दैन, दुष्ट जालमा परेका माछाहरू जस्तै र पासोमा फसेका चराहरू जस्तै मानिसका सन्तानहरू पनि दुर्दिनमा फस्छन् जब त्यो एक्कासी तिनीहरूमाथि आइपर्छ। यसकारण यो पवित्र शास्त्रमा यो कुरा लेखिएको रहेछ कि मानिसले आफ्नो समय जान्दैन। अचम्मको कुरा छ कि यो मान्छेले बहुत कुरा जान्न सक्दछ। अहिले हामी संसारमा तपाईँले कुन कुराको विषयमा तपाईँले जान्ने इच्छा गर्नुहुन्छ, तपाईँले गुगलमा सर्च गर्नुभयो भने थुप्रै कुराहरू तपाईँले आज जान्न सक्नुहुन्छ। तर यो संसारमा यति धेरै जानकारी भएको मान्छे, संसारमा धेरै कुराहरू मान्छेले जानकारी लिएर आज जानकारी हासिल गर्न सक्छ, तर परमेश्वरको वचनले भन्छ यो मान्छे चाहिँ यति निरीह छ कि यो मान्छेले आफ्नो समय चाहिँ जान्दैन, सबै कुरा जान्न सक्छ। त्यसकारण आज हामी यही सन्दर्भमा थोरै परमेश्वरको वचन केही कुरा हेर्नेछौँ। हामी सानो पहिला प्रभुलाई वचन सहायताको लागि सानो पुकारा गर्नेछौँ है। जीवित परमेश्वर, हामी धन्यवाद दिन्छौँ हाम्रो प्रिय दिदी मायालाई आफ्नो महिमामा लानुभएको छ। यहाँको पार्थिव देहलाई अब हामी अन्त्येष्टि गर्नका लागि एकत्र भएका छौँ। यो सेवकाईमा हामीलाई आशिष दिनुहोस्, चाहेको वचन स्वर्गबाट तपाईँले दिनुहोस्। यो मृत्युद्वारा धेरैले जीवन पाउने कारण बनुन्। दुर्बलतालाई रगतले धुई माग्दै प्रार्थनालाई प्रभु यीशु मसीहका नाममा राख्दछौँ, सुनि ग्रहण गर्नुहोस्, आमेन। यसकारण यहाँनिर मैले के भनिरहेको छु भने परमेश्वरको वचनले भन्छ कि मानिसले हरेक चिजको जानकारी राख्न सक्छ। यो पृथ्वीमा मान्छेले थुप्रै चिजको मान्छेले त्यसको थाहा गर्न सक्छ, तर अफसोस मान्छेले आफ्नै जीवनको सम्बन्धमा चाहिँ उसलाई थाहा छैन। ल यहाँ कुन मान्छे छ होला जसले तपाईँको जीवनमा भोलि के हुन्छ भन्ने कुरा थाहा पाउने? यसैले यो संसारमा मान्छे यति धेरै प्लान गरेर बसेको हुन्छ, यति धेरै योजना मान्छेले बनाएको हुन्छ, तर त्यो मान्छेलाई थाहै छैन, मलाई थाहै छैन कि मेरो जीवनमा भोलि के हुन्छ, भरै के हुन्छ भन्ने कुरा।
यसैले यो संसारमा मान्छे र ईश्वरमा यही अन्तर छ। ईश्वरले चाहिँ हिजोको कुरा पनि थाहा पाउनुहुन्छ, आजको कुरा पनि थाहा छ उहाँलाई, भोलिको कुरा पनि थाहा छ। तर मान्छेलाई चाहिँ अहिले एक घन्टापछि के हुन्छ भन्ने कुरा पनि थाहा छैन। किनभने यहाँनिर शास्त्रले भन्छ, मान्छे तिमीहरू यसो भन्नेहरू जो आज वा भोलि फल्ना सहरमा जाउँला, त्यहाँ हामी व्यापार गरौँला, नाफा गरौँला, तर तिमी भोलि के हुन्छ जान्दैनौ भन्छ। यहाँनिर हेर्नुहोस् है, याकुबको पुस्तक 4 अध्यायमा यो कुरा पनि लेखिएको छ, 13 पदमा यहाँनिर भन्छ, अब आऊ तिमीहरू जो यसो भन्दछौ, आज वा भोलि फल्ना सहरमा जानेछौ र त्यहाँ एक वर्ष रहनेछौ र व्यापार गर्नेछौ अनि नाफा कमाउनेछौ, तर भोलि के हुनेछ सो तिमीहरू जान्दैनौ, किनकि तिमीहरूको जीवन के हो र? यो त बाफ हो जो थोरै समयका लागि देखा पर्छ, त्यसपछि हराइजान्छ। हेर्नुहोस् त, के यो सत्यता होइन? यही हो सत्य। हामी थुप्रै योजनाहरू हामीले बनाएका छौँ। हामी भोलि त्यहाँ जाने, यो साल त्यहाँ बस्ने, अर्को साल त्यहाँ घर बनाउने, त्यहाँ घरेटी किन्ने, त्यो देशमा जाने भनेर हामीले थुप्रै योजनाहरू बुनेका छौँ। तर हामीलाई थाहा छैन, हामीले सोचेको, हामीले बनाएको योजनाहरू, हाम्रो थुप्रै यस्ता कल्पनाहरू चाहिँ सफल हुन्छ भन्ने कुराको कोही ग्यारेन्टी छैन, हामी बुझ्दैनौँ। यसैले धेरैजना मान्छेहरूले विगत सालमा यो कोभिडको कारणले गर्दा पनि एउटा न्यु भयो, थुप्रै हाम्रो आफन्तहरू, हाम्रा नजिकका मित्रहरू है, थुप्रै मान्छेहरू चाहिँ यो संसारलाई उनीहरूले छोडेर गए है। अनि हामीले सोचेका पनि थिएनौँ कति मान्छेहरू चाहिँ यति छिटो जान्छ होला होइन, हामीसँग उहाँहरू यति छिटो बिदा हुन्छ भन्ने कुरा हामीले एउटा सोचेका थिएनौँ, कल्पना गरेका थिएनौँ। तर यस्ता थुप्रै हाम्रा प्रिय मान्छेहरूले यो संसारलाई अचानक छोडेर गयो। अनि हामीले सम्झ्यौँ कस्तो अचानक घट्यो भनेर। तर मान्छेले आफ्नो समय चाहिँ जान्दैन। त्यस कारण कति मान्छेको सपना, कति योजनाहरू हुन्छ होइन, त्यो सबै पुरा हुन्छ हुँदैन थाहा छैन होइन।
कमेन्ट आएको छ।
किनभने कति हाम्रो यो सङ्गीत क्षेत्रको दाजुहरू बितेर गए कि, अनि त्यो सङ्गीत क्षेत्रको दाजुहरू बितेर जाँदा चाहिँ कति एउटा नराम्रो एउटा फिल पनि भयो, कस्तो हामीले यति छिटो छोड्छौँ होला भनेर हामीलाई थाहा थिएन होइन। हाम्रो यहाँ मिलन सर भयो, हाम्रो माथि इमानुएल दाजु, यो एउटा हामी चाहिँ यो सङ्गीत क्षेत्रमा भएको हुनाले नि सम्झना आउँछ, यति छिटो जान्छ उहाँहरू भन्ने थाहा थियो। अनि त्यही सन्दर्भमा सोच्दै जाँदाखेरि एउटा गीत, एउटा शब्द मलाई त्यहाँनिर आयो, परमेश्वर एउटा गीत मलाई दिनुभयो क्या। अनि त्यो गीत चाहिँ के थियो भने, जिन्दगीका मिठा सपना योजना धेरै छन्, कति पुग्छन् कति अधुरै रहने हो थाहा छैन भन्ने एउटा शब्द छ। डी माइनर पक्रिनुहोस् एकपल्ट। त्यो शब्द चाहिँ एकदमै यो हाम्रा प्रियहरूले छोड्दाखेरि चाहिँ त्यो शब्द एकदम मनमा आयो। अनि त्यो शब्दलाई चाहिँ एउटा सङ्गीतमा हाल्दाखेरि चाहिँ एउटा मिठो स्तुति भयो क्या है। जिन्दगीका मिठा सपना योजना धेरै छन्, जिन्दगीका मिठा सपना योजना धेरै छन्, कति पुग्छन् कति अधुरै रहने हो थाहा छैन, कति पुग्छन् कति अधुरै रहने हो थाहा छैन। हाम्रो जीवन त यहाँ ईश्वरको निर्भरमा रहेछ, रहल जीवन अब उनैको इच्छामा जिउनु छ। जिन्दगीको यात्रा कुन मोडमा पुगी टुङ्गिने हो थाहा छैन। आजसम्म त यहाँ ठिकठाक नै छ, भोलि के हुने हो थाहा छैन। आजसम्म त यहाँ को ठहर नै छ, भोलि के हुने हो थाहा छैन। जिन्दगीको यात्रा, यो जिन्दगीको यात्रा चाहिँ कहाँ पुगेर टुङ्गिने हामीलाई थाहा छैन। आजसम्म ठिकठाक छ, भोलि के हुने हो थाहा छैन। त्यसकारण सधैँभरि म घरबाट जब बिदा हुन्छु, मलाई दुईजनाले सोध्छ क्या कहिले फर्किने, पहिला कान्छी छोरीले सोध्छ डेटी कहिले फर्किने भन्छ, अनि त्यसपछि फेरि मिसेसले भन्छ कहिले आउनुहुन्छ, म भन्छु निस्किँदैछु, म कहिले फर्केर आउँछु त्यो चाहिँ म भन्न सक्दिनँ तिमीलाई, किनभने I don't know, मलाई थाहा छैन। म घरबाट त निस्केँ तिमीसँग बाई बाई गरेर, तर म सायद यसरी नै फर्केर आउँछु भन्ने ग्यारेन्टी चाहिँ छैन। सायद म बक्सामा पनि आउन सक्छु, किनभने मेरो जिन्दगीको विषय मलाई थाहा छैन। यो संसारमा मान्छे यहाँनिर चाहिँ मान्छेले सबै प्रकारको घमण्ड चाहिँ यहाँनिर मान्छेको आज समाप्त हुन्छ, किनभने अहिले भरै के हुन्छ म त्यो जान्दिनँ। हाम्रो दिदी माया पनि उहाँ एउटा अर्धवयसको उमेरमा उहाँले पृथ्वी छोड्नुभयो। उहाँले पनि थुप्रै सपना थुप्रै योजनाहरू बनाएको थियो होला, यसो गर्छु उसो गर्छु, छोराको हेन तेन थियो होला उहाँको। तर उहाँलाई के थाहा आज उहाँ यो सेतो बक्सामा यसरी पस्नुपर्छ भन्ने कुरा। यसैले यो पृथ्वीमा मान्छेले चाहिँ नि आफ्नो समय चाहिँ जान्दैन। हामी जाँदैछौँ, यात्रा गर्दैछौँ, यो कुन समय हामी आज यो मृत्युसँग हाम्रो एक्सिडेन्ट हुने हो, कतिखेर हामीलाई मृत्युले छुन्छ हामीलाई थाहा छैन है। अनि नसम्झिनुहोस् मृत्यु चाहिँ टाढो छ भनेर। परमेश्वरको वचनले भन्छ मृत्यु चाहिँ नि हाम्रै घरभित्र छ। हामीले हेर्नु यत्रो त घर बनाएको छ, किन भन्नुहोस् त? सुरक्षित बस्नु, हामी नमरौँ भनेर बस्नु। संसारमा ठुल्ठुलो हस्पिटल करोड करोड अरब अरब खर्च गरेर बनाएको छ, किन? मान्छे बाँचोस् भनेर। तर संसारमा सबैभन्दा बेसी मान्छे मर्छ भने त्यो कहाँ मर्छ भन्नुहोस् त? हस्पिटलमा मर्छ। जुन हस्पिटलमा मान्छेलाई बचाउनको लागि अरबौं खर्च गरेर बनाइन्छ, तर त्यही हस्पिटलमा संसारमा सबैभन्दा बेसी मान्छे मर्छ। जुन घरहरू हामीले हाम्रा सुरक्षाको लागि बनाएका छौँ, त्यही घरभित्र आज हाम्रो मृत्यु हुन्छ। यसैले मृत्यु खोज्नु जानु कहीँ पर्दैन प्रियहरू, मृत्यु वरिपरि छ। पढिदिनुहोस् त, यर्मियाको पुस्तकमा यो कुरा लेखेको छ, मृत्यु चाहिँ नि आज हाम्रो घरभित्र छ, हाम्रो झ्यालभित्र छ भन्छ। 9 अध्याय, यर्मियाको पुस्तक 9 अध्याय, म तपाईँहरूले यहाँनिर पढिदिनु भयो भने राम्रो माइकबाट पाउनु भएन भने म पढ्छु है। किनकि 21 पदमा लेखेको छ, किनकि सडकहरूबाट बाल बच्चाहरूलाई र चोकहरूबाट जवान मानिसहरूलाई मेटाइदिनलाई मृत्यु हाम्रै झ्यालहरूमा चढेको छ र हाम्रा महलभित्र पसेको छ। यसैले यो संसारमा आज मृत्यु चाहिँ जङ्गलमा छैन, मृत्यु चाहिँ आज एकदमै टाढो टाढो अप्ठ्यारो ठाउँमा छैन है। मृत्यु हाम्रै घरभित्र छ, हाम्रै झ्यालहरूमा छ। यति हो, त्यो मृत्युले तपाईँलाई त्यतिखेरसम्म छुँदैन जतिखेरसम्म तपाईँको समय तपाईँले जन्मँदाखेरि नै तपाईँको तोकिएको छ।
आरामै हुन्छ। हजुर।
यसैले परमेश्वरको वचनले भन्छ मान्छेको जीवनको आयु चाहिँ परमेश्वरले तोकिदिनु भएको छ। अनि त्यो तोकिएको समय चाहिँ नि मान्छेले के गर्नु सक्दैन, त्यसलाई चाहिँ आज मान्छेले पार गर्न सक्दैन भन्छ, हैन? अयुबको पुस्तक 14 अध्यायमा यो कुरा आज लेखिएको कुरा हामी पाउँछौँ। पढिदिउँ यहाँ अयुबको पुस्तक 14 अध्याय भन्छ कि मानिसको आयु चाहिँ नि परमेश्वरले तोकेको छ भन्छ। 14:5 पदमा म पढ्दैछु, किनभने मानिसको आयु तोकिएको छ, त्यसका महिनाको संख्या तपाईसँग छ, तपाईले त्यसका सिमाना बाँध्नु भएको छ र त्यसले त्यो पार गर्न सक्दैन। यही सत्यता हो। हामीले जुन दिन जन्म लियौँ प्रियहरू, हामी जन्मिँदाखेरि नै हाम्रो मृत्युको दिन पनि आज परमेश्वरले के गरिदिनु भएको छ, आज ठहराइदिनु। ल है, तेरो चाहिँ यतिदेखि यति दिन, तेरो यति वर्ष है, त यति वर्ष यति महिना यति घन्टा बजेर यति सेकेन्ड है तेरो उमेर भनिदिएको छ। अनि जब त्यो टाइम आउँछ, तपाईँले याद गर्नुहोस्, तपाईँले एउटा घडीमा अलार्म सेट गर्नुभयो, तपाईँले 4 बजीको अलार्म लाउनु भयो भने त्यो घडीको काँटा घुम्दै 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 जसै त्यो ठक्कै 4 बजी पुग्छ तब टिरिङ रिङ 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 बस्न थाल्छ। त्यसरी नै प्रियहरू, यो संसारमा हाम्रो मानव जीवन चाहिँ नि आज परमेश्वरले अघिबाटै आज ठहराइदिएको छ। हामीले कति समयसम्म यो पृथ्वीमा हामी रहने हो, कतिसम्म हामी संसारमा जीवित रहन सक्छौँ, हाम्रो जन्मको दिन हाम्रो आयुलाई उहाँले निर्धारण गरिदिएको छ।
यसैले हामीलाई चाहिँ कस्तो लाग्छ भने कस्तो अचानक मृत्यु भयो फल्नाको, कस्तो अचानक मर्यो भन्छौँ हामी। हाम्रो लागि मात्रै त्यो अचानक हो, तर त्यो चाहिँ अघिबाट नै के गरेको छ, त्यो एउटा समयलाई चाहिँ उहाँले ठहराइदिनु भएको छ। अनि त्यो ठहराएको समय चाहिँ कसैले पनि पार गर्न सक्दैन। यदि यो संसारमा मान्छेले त्यो उसको आयुको समय चाहिँ नाङ्न सक्थ्यो भने, पैसाको बलले, मान्छेले बुद्धिले, संसारमा ज्ञानले आज त्यो मृत्युको दिन चाहिँ आज नाङ्न सक्थ्यो भने नि यो संसारमा बलियो पैसा भएको मान्छेहरू कोही पनि मर्ने थिएन। तर यो संसारमा मान्छेको त एउटा समय चाहिँ आज परमेश्वरले ठहराइदिएको छ। जुन दिन तपाईँ जन्मिनु भयो त्यो दिन तपाईँको नि आयु पनि यति दिन भनेर पक्का अघि नै गरिसकेको छ।
शान्त कोपिलाको नम्बर छ, कोपिलाको खोज्नु त, फोन गर्नु त, यहाँ लाइभ भइरहेछ भनेर।
यसकारण त्यो समय जुन दिन आइपुग्छ तब तपाईँ संसारलाई छोड्नुपर्छ। यसकारण तपाईँ र मैले यस्तो घटना देख्छौँ नि, कस्तो डरलाग्दो एक्सिडेन्ट भएर पनि मान्छे बाँचिरहेको हुन्छ, कस्तो डरलाग्दो त्यहाँनिर घटना घट्छ र पनि ऊ बाँच्छ त्यहाँ, अनि भन्छ म धन्य बाँचेँ भन्छ। किन? उसको टाइमै आएको छैन, उसको समय आएको छैन। अनि त्यो समय नपुगिन्जेल चाहिँ नि संसारमा तपाईँलाई पहिरोले पुरे पनि घरै छोपे पनि मान्छे मर्दैन। किन? आज उसको समय चाहिँ परमेश्वरले ठहराइदियो। यसैले तपाईँलाई जसले तपाईँलाई आमाको गर्भमा सृजना गर्नुभयो त्यही परमेश्वरले तपाईँको यो संसारबाट छोड्ने तिथि मिति पनि उहाँले तोकिदिनु भएको छ। छोरा तिमी यो संसारमा यतिको वर्षसम्म बस्नु, छोरी तिमी यो संसारमा यतिको वर्षसम्म बस्नु, त्यसपछि तिमी फर्केर आउनुपर्छ भन्छ। अब मान्छे कहाँ जान्छ फर्केर? मान्छेले यो संसारमा 40, 50, 60, 70, 80 वर्षको उमेर बिताएपछि कहाँ जान्छ मान्छे फर्केर? आज के यो कुरा तपाईँलाई थाहा छ? यो संसार तपाईँले आज छोड्नु सक्नुहुन्छ है, घमण्ड नगर्नुहोस्। संसारमा धनले, संसारको बलले मान्छेले घमण्ड नगर्दा हुन्छ, किनभने मान्छेको नि अचानक मृत्यु हुन्छ अनि त्यो दिन उसले संसार छोड्नुपर्छ। तर यो संसार छोडेर
बब्लु फोन गर्नु कोपिलालाई।
तपाईँ जाँदै गर्दाखेरि तपाईँ कहाँ जानुहुन्छ, त्यो चाहिँ तपाईँलाई एउटा प्रश्न छ। आज यो सबैले भन्छ ए संसार एक दिन छोडेर जा, सबैको मुखमा छ त्यो कुरा, संसार सबैले छोडेर जानुपर्छ, संसारको रीतै त्यस्तो चलनै हो भन्छ। तर कहाँ जानुहुन्छ तपाईँ? हामी कहाँ जाने मरेपछि? के हाम्रो जीवन मृत्युपछि सिद्धियो? यति नै हाम्रो अन्त्य हो? हाम्रो मृत्यु अन्त्य होइन, हाम्रो जीवन यहाँ सिद्धिँदैन है। आज हामी उहाँको शरीरको मात्र अन्त्येष्टि गर्न आएका छौँ यहाँनिर, तर उहाँको आत्मा होइन। यसैले यो संसारमा मान्छेको शारीरिक जीवनको अन्त्य भयो, अब उहाँले आफ्नो आत्मिक जीवनको सुरुवात गर्नुभयो। यसकारण यो संसारमा मान्छे जन्मेपछि एक दिन जानु त पर्छ, ऊ खाली हात आयो खाली हात जानुपर्छ, तर कहाँ जाने? यसैले यो संसारमा मान्छेले नि यो पृथ्वीलाई उसले आफ्नो थोरै दिनको परदेश मात्रै भनेर बुझे हुन्छ। आज यो संसारमा मान्छेले ठुल्ठुला महलहरू बनाएर बसेका छौँ हामी। यो मेरो घर हो नि भनेर हामी अघि मैले सोधेँ दिदी घर कुन हो भनेर सोधेँ, यो हो भनेर देखाउनु भयो। यो संसारमा जतिसुकै ठुला घर बनाऊ, यी मरेपछि तपाईँलाई आँगनमा लिएर राखिदिन्छ, त्यो घरमा तपाईँलाई बस्नु दिँदैन छोराछोरीले, है हतार हतार आँगनमा ल्याइदिन्छ। अरे तपाईँले जिन्दगीभरि पसिना बगाएर बनाएको घर, खाई नखाई जोडेर बनाएको घरमा तपाईँलाई किन बस्न दिँदैन? तपाईँलाई सास जानुसाथ तपाईँलाई घरबाट आउट। अघिसम्म यो मेरो घर हो, यो मेरो घर हो भनेर भन्दै हुनुहुन्थ्यो कि अब त्यो घरको मालिक तपाईँ हुनुहुन्न, अर्कै निस्क्यो। अब त्यो घरको मालिक चाहिँ अर्कै आउँछ। यसैले मान्छेले भन्छ नि यो त मेरो घर हो भन्छ। यसैले याद गर्नुहोस् प्रिय हो, यो संसार चाहिँ हाम्रो डेरा मात्रै, चाहे हामी महलमा बसौँ चाहे झुप्रोमा बसौँ। यसैले संसार चाहिँ हाम्रो क्षणिक थोरै समय एउटा हामीलाई टेम्पोरेरी मात्रै आज हामी बस्ने हाम्रो घर हो संसार चाहिँ। चाहे त्यो मान्छेले सिंहमरमरले बनाएको घर होस्, एकदमै दामी दामी चिजले बनाएको घर होस्, जुन दिन त्यो मान्छे मर्छ नि हतार हतार त्यो मान्छेलाई बाहिर निकाल्छ, उसको घर होइन। यसैले यो संसारमा परमेश्वरको वचनले भन्छ न त मान्छेले केही लिएर आयो न केही लगेर जान्छ है। मान्छे जसरी आमाको गर्भबाट रित्तै आयो एक दिन रित्तै फर्केर जान्छ भन्छ। यो सत्य कुरा हो है। आउनुहोस् त यो कुरा हामी अयुबकै पुस्तकमा, के अरे उपदेशकको पुस्तक 5 अध्यायको 15 पदमा कुरा लेखेको छ।
कि जसरी यो पृथ्वीमा मान्छे खाली हात लिएर आएको छ अनि एक दिन मृत्यु हुन्छ, त्यसपछि तपाईलाई फेरि पनि यो संसार खाली हात तपाईले छोडेर जानुपर्छ। यहाँनिर 15 पदमा लेखेको छ, आफ्नी आमाको गर्भबाट जसरी त्यो निस्केर आयो त्यसरी नै त्यो नाङ्गै जस्तो आयो त्यस्तै जानलाई फर्किजानेछ, अनि आफ्नो परिश्रमबाट त्यसले आफ्नो साथमा लानलाई केही पनि लैजाने छैन। कस्तो दुःखको कुरा है कि आज तपाईले एकदम दाम लगाएर किनेको राम्रो घडी पनि तपाईको हातबाट खोलिदिन्छ हौ। यत्रो कमाएर लगाएको मैले यो तिल्लरी भन्छ त्यो पनि खोलिदिन्छ, नाकको त्यो फुली पनि खोलिदिन्छ, तपाईँको हातको औँठी पनि खोलिदिन्छ, तपाईँलाई संसारमा रित्तो बनाउँछ। तैँले केही पनि लिएर आएको होइन, तैँले केही पनि लानु पाउँदैनस् भन्ने सबै इभन यहाँसम्म लगाएको लुगा पनि च्यातिदिन्छ। यही हो सत्य कुरा। त्यसकारण यो पृथ्वीमा मान्छे जाति आमाको गर्भबाट जस्तो खाली हात आयो एक दिन खाली हात फर्केर जानुपर्छ। तर कहाँ जाने यो प्रश्न छ आज तपाईँलाई। तपाईँको आज मृत्यु हुन सक्छ, तपाईँले नसोचेको कल्पना नगरेको समय तपाईँ सुतेको सुतेको तपाईँको आज मृत्यु हुन सक्छ नि। तपाईँलाई प्रेसरले राति ठाउँको ठाउँ तपाईँको मृत्यु हुन सक्छ। तपाईँ कहाँ जानुहुन्छ मरेर नि? के तपाईँलाई थाहा छ यो कुरा? परमेश्वरको वचनले के भन्छ? यो संसार मान्छेको चाहिँ एउटा रहिरहने घर होइन, यो चाहिँ हाम्रो के हो? आज थोरै दिनको डेरा मात्रै हो, थोरै दिनको लागि बसेको। तर मान्छे कहाँ जान्छ? यहाँनिर उपदेशको पुस्तकमा लेखेको छ, मान्छे आफ्नो अनन्तको घरमा फर्केर जान्छ भन्छ है। यहाँनिर उपदेशको पुस्तक यो कुरा 12 अध्यायमा यो कुरा हामी पाउँछौँ है। अच्छा, यहाँनिर उपदेशको पुस्तक 12 अध्यायको म तपाईँलाई यहाँनिर पढ्दैछु 7 पदमा है। तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ, अनि आत्मा परमेश्वरका फर्कनेछ जसले त्यो दिनुभएको थियो। अर्को पद पनि म तपाईँलाई पढिदिँदैछु, 5 पदको अन्तिम खण्ड। र किनभने मानिस आफ्नो अनन्तको घरमा, अनन्त घरमा फर्किजानेछ र विलाप गर्नेहरू सडकको यताउता फर्किनेछ। यसकारण मान्छेको अनन्तसम्म रहने घर चाहिँ कहाँ छ त? पृथ्वी त हाम्रो परदेश। हामी जतिसुकै आज ठुल्ठुलो महल बनाएर बसे पनि है, हामीलाई थाहा छैन एक दिन अचानक यो घर छोड्नुपर्छ हामीले। अनि तपाईँ र मलाई घरबाट निकालिन्छ, एउटा सुनसान ठाउँमा लगेर कसैलाई जलाइदिन्छ, कसैलाई माटोले गाडिदिन्छ।
बाबालाई त बाबालाई।
यही हो आज वास्तविक संसारमा सत्यता कुरा। तर नि यो संसार अब तपाईँले छोडेर तपाईँ कहाँ जाने? तपाईँको टुङ्गो चाहिँ के छ? मान्छे मरेपछि कहाँ फर्केर जाने? यो शरीर पो यहाँनिर छ त, यो पार्थिव शरीर, यो त माटोको शरीर भन्छ, यो माटोमा फर्केर जान्छ। यहाँ भन्छ माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कन्छ यो माटो। यसैले हाम्रो शरीर चाहिँ माटोबाट बनाएको हुनाले नि यसलाई माटोमा हामी मिलाउने काम गर्छौँ, यसलाई हामी मट्टी दिन्छौँ। तपाईँहरूमा आज गाउँ समाजमा जब कुनै मान्छेको मृत्यु हुन्छ गएर मट्टी दिएर आउँछौँ हामी। किन मट्टी दिएको? किन मट्टी दिएको? कसले सिकाएको हामीलाई मट्टी दिनु? हाम्रो बाबुबाजेले सिकाएको मट्टी दिनु होइन। पवित्र शास्त्रमा परमेश्वरको वचनमा लेखेको थियो, तिमी माटो हो अनि माटोमा फर्किजानु। यसैले हामी गएर मट्टी, एक मुठी मट्टी दिएर आउँछौँ उहाँलाई। उहाँको शरीर माटो हो, तर यो शरीरभित्र हिजोसम्म एउटा चेतनशील प्राणी थियो। त्यसलाई जाडो हुन्थ्यो, त्यसलाई गर्मी हुन्थ्यो, उसले राम्रो थाहा पाउँथ्यो, नराम्रो थाहा पाउँथ्यो, त्यो सबै कुरा उसलाई माया गरेको थाहा पाउँथ्यो, हेला गरेको थाहा पाउँथ्यो। त्यो सबै बुझ्ने एउटा चेतनशील प्राणी चाहिँ के थियो? यदि उहाँ आज जिउँदो भएको यो बक्साभित्र कहाँ बस्न सक्थ्यो? उहाँलाई उकुस मुकुस हुन्थ्यो। तर आज उहाँलाई किन उकुस मुकुस छैन? यो चेतनशील एउटा प्राणी चाहिँ के हो? तपाईँ र मेरो, तपाईँ र मेरो आत्मा हो। यो शरीर माटो हो अनि त्यो चेतनशील प्राणी हाम्रो आत्मा हो। यसैले यो मृत्युलाई चाहिँ तपाईँले यसरी बुझ्नुहोस्, यो चाहिँ हाम्रो शरीर र आत्माको एउटा सम्बन्ध विच्छेद मात्रै। यो खोल चाहिँ बाहिर, यहाँ यो भित्र चाहिँ आज बाइबल छ। त्यतिखेरसम्म यो बाहिरको आवरणको, यो खोलको महत्त्व हुन्छ जबसम्म यो भित्रको किताब छ यहाँनिर। तर यो निस्किएपछि यो खोलको कुनै महत्त्व छैन। त्यसरी नै आज महत्त्वपूर्ण कुरा उहाँमा आत्मा थियो। त्यो आत्मा निस्किएपछि अब यो शरीरको कोही महत्त्व छैन। यसरी राष्ट्रपतिको शरीर पनि मर्यो भने जलाइदिन्छ, प्रधानमन्त्रीको शरीर पनि गाडिदिन्छ, संसारका ठुला ठुला साइन्टिस्टको शरीर पनि खरानी बनाइदिन्छ, माटोले गाडिदिन्छ। किनभने शरीरको कोही महत्त्वै छैन। तर महत्त्व तब छ जबसम्म यो शरीरभित्र यो हाम्रो चेतनशील प्राणी हाम्रो आत्मा छ। यसै कारण यो संसारमा मृत्युले चाहिँ यो शरीर र आत्माको सम्बन्ध विच्छेद गराउने काम गर्छ। अब हाम्रो दिदी मायाको शरीरबाट आत्मा चाहिँ आज निस्किएको छ।
मोबाइल दिनु।
अब त्यो आत्मा चाहिँ कहाँ गयो होला? उहाँलाई यसपालिको प्रतिज्ञा दिएको रहेछ परमेश्वरको वचनमा, सङ्कटको दिनमा मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु र तिमीले मेरो बढाइ गर्नेछौ। छुटकारा भन्ने कुरा आज उहाँले शरीरमा धेरै प्रकारको कष्टमा उहाँले जीवन बिताइरहनु भएको थियो। एउटा क्यान्सर पीडित मान्छे, बिचरालाई दुःख थियो, कष्ट थियो, तर परमेश्वरले भन्नुभयो, छोरी म तँलाई छुटकारा दिन्छु है, अब तँलाई कष्ट हुँदैन, अब कष्ट हुँदैन। आज उहाँलाई यस्तो प्रकारले छुटकारा परमेश्वरले दिनुभयो। अब त्यो कडाइ, त्यो कष्ट, त्यो पीडा उहाँले महसुस गर्नु पर्दैन। पढिदिनुहोस् त प्रकाशित वाक्यमा म पढौँ है तपाईँहरूले है, आज माइक नभएको खण्डमा म पढिदिन्छु। अब उहाँले यस प्रकारले छुटकारा पाउनु भएन है। प्रकाशित वाक्य 22 अध्याय, म यहाँनिर 3 पद पढ्दैछु। अनि त्यहाँ कुनै श्राप कहिले हुने छैन, तर त्यसमा परमेश्वरको, अच्छा 4 पद यहाँनिर भन्छ कि त्यहाँनिर मृत्यु हुने छैन, अनि त्यहाँनिर शोक हुने छैन, त्यहाँ पीडा हुने छैन भन्ने कुरा। 21, अच्छा सरी, 21 को 4 म पढ्दैछु। अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ, त्यहाँ मृत्यु कहिले हुँदैन,
अर्को नम्बर छ
न त शोक, न रुवाई, न कहिले पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
न त शोक, न रुवाई, न कहिले पीडा नै हुनेछ, किनकि अब त्यो पीडा, अब त्यो शोक उहाँले फेरि पाउनु हुँदैन। तर त्यो ठाउँमा, त्यो परमेश्वरको घरमा, त्यो आत्मा जाने स्वर्गमा चाहिँ नि त्यहाँ मृत्यु छैन, त्यहाँ पीडा छैन, त्यहाँ कष्ट छैन, त्यहाँनिर यो दुनियाँ प्रकारको भाइरसहरू त्यहाँनिर हुँदैन, किनभने त्यहाँ खुसी र आनन्दले भरिएको देश हो स्वर्ग भनेको चाहिँ। यसैले परमेश्वरले उहाँलाई भन्नु, छोरी म तँलाई छुटकारा दिन्छु है। परमेश्वरले उहाँलाई सबै दुःखबाट छुटकारा दिनु। यसैले आज हामीले पनि नि त्यो छुटकाराको प्रतीक्षा गरिरहेका छौँ। यो पृथ्वीमा बस्दा त नि कति प्रकारका हामीले दुःख र तकलिफ भोगिरहेका छौँ। परमेश्वर आउनुहुन्छ, हामीलाई सबै दुःखबाट छुटकारा दिएर परमेश्वरले आफ्नो घरमा लानुहुन्छ। यसकारण आज यो दिदीलाई यो सबै कष्टहरूबाट छुटकारा परमेश्वरले दिनुभयो। अब उहाँको त्यो पीडा र शोक नहुने घरमा परमेश्वरले उहाँलाई आज निमन्त्रणा दिएर लानुभयो, त्यो स्वर्गमा लानुभयो। किनभने दिदीले उसको जीवन नमर्दा, जीवन रहँदा नै उहाँले त्यो स्वर्गीयको विषयमा चाहिँ जानकारी लिनुभयो। म मरेपछि कहाँ जान्छु होला, ए म मरेपछि त स्वर्गमा जानुपर्ने रहेछ भनेर नि उहाँले आफैलाई त्यो स्वर्गीय राज्यको लागि चाहिँ योग्य बनाउनु भयो। यसै कारण तपाईँ र मलाई थाहा छ, संसार छोडेपछि मान्छे स्वर्गवास हुनुपर्छ भन्ने सबैको आम धारणा छ। अनि हामी मर्नु साथै त्यो मान्छेको नामको अगाडि स्वर्गीय लेख्छौँ। तर यो कुरा पनि तपाईँ र मलाई जानकारी छ, यो सामान्य ज्ञान हो कि स्वर्गीय चाहिँ कुनै पनि अधर्मीको लागि होइन, कुनै पनि पापीले चाहिँ स्वर्ग पाउँदैन भन्ने कुरा यो ज्ञान सर्वसाधारणलाई पनि छ।
कान्छा कहाँ छस्? त्यो कोपिलाले मलाई फोन गरेर हैरान पारेको छ। त्यसलाई भन्दै कि दाइको मेरो मोबाइलमा त लाइभ भइरहेछ कि।
भने अब तपाईँले आफ्नो न्याय आफै गर्नुहोस्।
अनि
तपाईँले आज संसार छोड्नुभयो भने तपाईँ स्वर्गीय जानको लागि योग्य हुनुहुन्छ कि हुनुहुन्न?
घरमा
यदि तपाईँले आफ्नो आत्माले तपाईँलाई पापी भनेर ठहराउँछ भने तपाईँले स्वर्गीयको राज्य पाउन सक्नुहुन्न। तर तपाईँले आफ्नो आत्माले तपाईँ आफैलाई धर्मी ठहराउँछ भने चाहिँ तपाईँ निश्चय स्वर्ग जान सक्नुहुन्छ। तर पवित्र शास्त्र बाइबलले भन्छ, संसारमा कोही मान्छे धर्मी छैन। मान्छे आमाको गर्भदेखि नै पापमा जन्मेको हुन्छ अनि अनेकौं पापका स्वभावहरूले मान्छे चाहिँ बाँधिएको हुन्छ। यसैले पृथ्वीका हरेक मान्छे जाति चाहिँ पापमा जन्मेर पापैमा मर्यो भने त्यो मान्छे चाहिँ स्वर्ग जान सक्दैन, नरकमा जानुपर्छ। तर परमेश्वरले आज संसारका सबै मानव जातिलाई अब पापबाट पश्चाताप गर्ने आह्वान गर्नुभएको छ। यसैले त्यही आह्वानलाई प्रभु येशू ख्रीष्टले लिकन यो संसारमा आजभन्दा 2021-22 वर्ष अगाडि आइकन मानव जातिलाई प्रचार गर्नुभयो। उहाँले प्रचार गरेको विषय नै त्यही थियो कि समय पुरा भएको छ, स्वर्गको राज्य। मर्कुसको किताब 1 अध्याय 15-16 पद पढिदिनुहोस्। येशू ख्रीष्टले संसारमा चर्चा गरेको विषय नै त्यही थियो कि समय पुरा भएको छ है, स्वर्गको राज्य नजिक छ, पश्चाताप गर है भन्छ उहाँले। 14, 15, 15, 16।
युट्युबमा हो यो, फेसबुकमा।
र भन्नुभयो, समय पुरा भएको छ अनि परमेश्वरको राज्य
र भन्नुभयो, समय पुरा भएको छ, परमेश्वरको राज्य नजिक आएको छ,
नजिक आएको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर।
पश्चाताप गर। प्रभु येशू ख्रीष्टले संसारमा प्रचार गरेको विषय नै यही थियो, स्वर्गको राज्य नजिक आएको छ है, पश्चाताप गर। यदि तिमीले पश्चाताप गर्यौ न, पापबाट पश्चाताप गर्यौ न भने तिमी स्वर्गको राज्यमा जान सक्दैन। यसैले यो पश्चाताप हाम्रो माया दिदीले गर्नुभयो। प्रभु येशूको अगाडि उहाँले आफ्नो पापलाई स्वीकार्नुभयो, हे परमेश्वर, म एउटा पापी नै हुँ, मलाई क्षमा गर्नुहोस्, म मरेपछि स्वर्गको राज्य जान लायक बन्न सकौँ। उहाँले पापबाट पश्चाताप गर्नुभयो। यही पश्चातापले उहाँलाई आज स्वर्गको लागि योग्य ठहराइदिए। यसै कारण आज हामी उहाँलाई यो विश्वासमा यो संसारबाट बिदा दिँदैछौँ। उहाँलाई हामी फेरि एक दिन भेट्छौँ, स्वर्गमा भेट्छौँ। यो आशामा उहाँलाई आज हामी बिदा गर्दैछौँ संसारमा। बडो एक प्रकारले हृदयमा पीडा छ भने अर्कोतर्फ खुसी छौँ हामी, किनभने उहाँले संसारको सारा कष्टबाट छुटकारा पाएर त्यो सुख र शान्तिको देशमा जानुभयो। अब उहाँलाई हामी भेट्नको लागि जानेछौँ। यसैले आज तपाईँले यो संसारलाई छोड्दै गर्दाखेरि एउटा गम्भीर प्रश्न तपाईँले गर्नुहोस् मनमा, के म आज संसार छोडेँ भने म स्वर्ग जान सक्छु? के म लायक छु? के म धर्मी छु? के म पापी छु? एकपल्ट प्रश्न गर्नुहोस् आफैलाई सुत्नुभन्दा अगाडि एकपल्ट, अनि तपाईँले आफ्नो जीवनकाललाई जाँच्नुहोस्। आमाको गर्भमा जब तपाईँहरू म जन्म्यौँ नि, आमाको गर्भमा जब आयौँ नि, त्यो दिनदेखि नै हामीले हाम्रो जन्म दिने आमालाई दुःख दिन सुरु गर्यौँ। आमालाई मृत्युको मुखमा हुत्याएर हामी जन्म लिने मान्छेले म धर्मी छु भन्नु कति हास्यास्पद कुरा, कति लज्जाजनक कुरा हो यो। कसैलाई मृत्युको मुखमा पुर्याएर संसारमा जन्मिने अनि त्यो मान्छेले म धर्मी छु भन्ने। यसैले परमेश्वरको वचनले भन्छ, आमाको गर्भैदेखि मान्छे पापमा जन्मिएको हुन्छ। यसैले यो संसारका राजादेखि लिएर संसारका कमारासम्म परमेश्वरको दृष्टिमा पापी छ र हरेकले पश्चाताप गर्नुपर्छ। तपाईँ र मैले अज्ञानतामा जे गर्यो गरे उहाँले त्यसलाई क्षमा गर्नुहुन्छ, तर अब सबैलाई पश्चाताप गर्ने आह्वान गर्नुभएको छ। प्रेरितको पुस्तक 17:30 पद, उहाँले अज्ञानताको समयलाई वास्ता गर्नुहुन्न, तपाईँले जे गर्नुभयो नजानेर, तर आज तपाईँले माफी माग्नुपर्छ। हे ईश्वर, म एउटा पापी नै हुँ, म एउटा पापी हुँ, साँच्चै नै म आमाको गर्भदेखि नै पापी हुँ, पापी नै। मैले कति दुःख दिएर म संसारमा जन्मेको, मैले कति ढाँटे, कति झुट बोले, कति चोरे, अनगणित पाप गरेको छु, म पापी हो, यसकारण मलाई क्षमा दिनुहोस्, माफी दिनुहोस् भनेर आज हामीले ईश्वरको अगाडि आफ्नो आफ्नो पापलाई कबुल गर्नुपर्छ, हामीले मान्नुपर्छ। हामीले पढिदिनुहोस् त 30।
तर त्यस अज्ञानताको समयहरूलाई
तर अज्ञानताको समयलाई परमेश्वरले
परमेश्वरले वास्ता गर्नु भएन, तर अब सबै ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्नु भन्ने आज्ञा गर्नुहुन्छ।
वास्ता गर्नु भएन, तर अब सबै ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्नु भन्ने आज्ञा गर्नुहुन्छ। प्रिय हो, यसैले अब हामीले आफैलाई पापबाट पश्चाताप गरेर परमेश्वरको सामु आफ्नो पाप मानिलिएर स्वर्गका लागि तयार गर्नु परेको छ। किनभने हामीले थाहा पायौँ कि यो संसार चाहिँ एक दिन तपाईँ र मेरो छोडी जाने एउटा परदेश मात्रै हो। हामीले संसारमा कमाएका सबै चिजहरू आज हाम्रो हुँदैन। आज हामीले बनाएको घर, हामीले किनेका गाडी, हामीले ब्याङ्क ब्यालेन्स गरेका सारा रुपियाँ पैसा त्यो अर्काकै हो। यसैले हेर्नुहोस् त, आज हामीले कुनै पनि ब्याङ्कमा गएर पैसा राख्नु पर्यो भने त्यसको उत्तराधिकारी त्यहाँ घोषणा गर्नुपर्छ। तपाईँ मरिहाल्यो भने कसले पाउँछ भनेर लेख्नुपर्छ नाम, बुढीको लेख्ने कि बुढाको लेख्ने कि कसको लेख्ने लेखिराख्नुपर्छ। एक दिन अचानक मृत्यु हुन्छ, त्यो उसको हुन्छ। यसैले यो संसारमा हाम्रो पृथ्वीबाट लाने कुरा केही पनि छैन। यसकारण हामीले संसारमा घमण्ड गर्ने कुरा पनि केही छैन प्रियहरू। यो पार्थिव शरीर हामीले देखेको, आँखाले देखेको नि, हेर्दा हेर्दै यो आज खत्तम भएर जान्छ। मैले मेरो आँखाले मेरो आमाको लास जल्दै गरेको देखेको। म त्यतिखेर 11 वर्षको सानो केटा थिएँ। त्यतिखेर मेरो आमा बित्यो अनि मेरो आमालाई चितामा लगेर राखेँ। म एउटा अबोध बालक हेरिरहेको थिएँ मेरो आमालाई। हेर्दा हेर्दै मेरो आमाको लामो केस आगोले चरर जल्यो। त्यो अनुहारमा ध्वासोहरू आयो, बिस्तारो मेरो आमाको शरीर जलेर गयो। पृथ्वीमा आज तपाईँ र मैले यसरी नै मान्छेलाई बिदा गर्नुपर्छ। आज उहाँको छोराहरू होला, उहाँको आफन्तहरू होला, हामीले हेर्दा हेर्दै उहाँको यो शरीरलाई आज हामीले माटोमा मिलाइदिनुपर्छ। यही सत्यता हो। यसकारण यो पृथ्वीमा आज मान्छेले यति साह्रो मान्छे झगडा, मान्छेको बिचमा यति साह्रो वैमनस्यता छ, यति साह्रो भेदभाव छ, संसारमा केही नै लान्छु जस्तो मान्छेले आज झगडा गरिरहेको हुन्छ। प्रिय हो, केही तपाईँ र मैले लानेवाला छैनौँ है। यसैले जति दिन संसारमा रहन्छौँ हामी भक्ति सन्तुष्टसँग रहौँ। एक फुट जग्गाको लागि आज मान्छेले मारामार गर्छ, के पाउनुहुन्छ? जुन दिन तपाईँको मृत्यु हुन्छ नि, केही साथमा जाँदैन हो। मान्छेले आज कमाएको उसको धन सम्पत्तिबाट केही त लानु पाउँदैन। मान्छे खाली हात संसारमा आयो, उसले खाली हात एक दिन फर्केर जानुपर्छ।
अहिले हाई गरेछ।
यसैले यो पृथ्वीमा हामीले संसारबाट छोडेर जाँदा यदि तपाईँ र मैले केही लानुपर्छ भने असल काम, हामीले कुनै असल काम गरिरहेका छौँ भने नि त्यो काम चाहिँ हाम्रो पछि पछि लाग्छ भने। यसैले थोरै दिन संसारमा जति दिन रहन्छौँ, अनिश्चित छ हाम्रो संसारमा एउटा रहने टुङ्गो ठेगाना छैन। तर यो संसार अचानक छोड्नुभन्दा अगाडि आफूलाई पक्का गरौँ, म मऱ्यो भने म परमेश्वरकै घर जान्छु है, म स्वर्गीय जान्छु है भनेर त्यो स्वर्गीय आफ्नो जो थाक थलो हो त्यो स्वर्गीयको लागि हामी निश्चित बनाऊँ, हामीले आफूलाई तयार गरौँ। अनि पृथ्वीमा रहिन्जेल प्रेममा रहौँ, अरू केही पनि छैन। दुईजना दाजुभाइ नि संसारमा लडिएको, अब अंशमा झगडा गर्छ नि दाजुभाइहरू, यति साह्रो खुकुरी निकाला निकाल गरेर लडाइँ गरे अरे। त्यो जमिन मेरो भन्छ एउटाले पनि, अर्को पनि त्यो जमिन मेरो भन्दै उनीहरू पुरा हनाहन पर्न थाल्यो। उसले पनि त्यो मेरो भन्छ, उसले पनि त्यो मेरो भन्छ। भरे त त्यो जमिनले भनेर क्या, न तेरो हो म, न तेरो हो म, तिमीहरू दुइटै मेरो हो भनेर। वास्तवमा हामी पो जमिनको त, जमिन हाम्रो हो र होइन? मान्छेले मेरो जमिन मैले किनेको भन्छ, कहाँ मेरो जमिन? म पो जमिनको हो त, म पो माटोको त, कहाँ मेरो माटो हो? यसै कारण यो संसारमा हामीले घमण्ड गर्ने कुरा केही छैन। यसैले आज हामी हाम्रो समयलाई जान्दैनौँ। कुनै पनि समय हाम्रो जीवनमा यो मृत्यु जस्तो कुरा आउन सक्छ। यसैले मृत्यु आउनु अगाडि हामीले आफैले आफैलाई परमेश्वरको राज्यको लागि एउटा योग्य बनाएर आज यो पृथ्वीलाई छोडौँ है। हुन्छ, अब हामी यतिमै राखौँ होला, लामो समय नलिउँ। परमेश्वरले हामीलाई सहायता गरेका हुन्।
वचन सुरक्षाको लागि भाइ किरणले प्रार्थना गर्नुहुनेछ।
धन्यवाद छ महान जिउँदो सत्य परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई सुन्दर समय प्रभुले प्रदान गर्नुभयो, यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिन हामीलाई जो आराधना सबै सेवकाई सम्पन्न गरी आउनुमा अनुग्रह गर्नुभयो, धन्यवाद दिन्छौँ। विशेष गरेर हामी यहाँ माया बहिनीको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु, यहाँ जो क्यान्सर पीडित अवस्थामा हुनुहुन्थ्यो हे प्रभु, तर पनि प्रभुले आजको दिनसम्म अनुग्रह गर्नुभयो, दया गर्नुभयो। हे प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। समयमा बचाउनु भयो, उद्धार मुक्ति जो परिचयमा ल्याएर आज कति प्रकारको उहाँलाई शारीरिक पीडाहरू थियो, तर पनि तपाईँलाई पाएको कारणले गर्दा जब हामी भेटघाट गर्न आउँथ्यौँ उहाँले ठुलो सान्त्वना ढाडस पाएको, म खुसी छु, आनन्द छु भन्ने कुरा उहाँले आज हाम्रो बिचमा बाँडचुट गर्नुहुन्थ्यो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ। हिजोको दिन तपाईँले तोक दिनुभएको थियो, समय आयो प्रभुजी, आज यो संसारबाट आज जुन यो दुःख कष्ट बिमार आज कति प्रकारको समस्याहरू घटिकमीहरू आवश्यकताहरू थियो, यो सबैबाट तपाईँले छुटकारा दिनुभयो। जो आत्मा थियो त्यो उहाँले समयमै सुरक्षित राखिसक्नु भएको थियो र बचाइसक्नु भएको थियो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। त्यो आज तपाईँले आफ्नो काखमा लिइसक्नु भएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ। अब यो पार्थिव शरीरको निम्ति अब जो विदाई गर्न हामी टाढो नजिकबाट यसरी आयौँ, छ छिमेकीहरू आउनुभयो, आफन्तहरू आउनुभयो, यो दुःखमा दुखी सकित बनिकन आउनुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ। आज मानिसको जीवन के हो भन्ने सम्बन्धमा पनि आज आफ्नो दासद्वारा आज म अनि हामीसँग बात गर्नुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ। जति वचन गए यस वचनको रक्षा सम्हाल स्वयं तपाईँ आफूले गरिदिनुहोस्। समयमा 160 30 गुणा फलफली तपाईँले आफ्नो नाउँको महिमा लिनुहोस्। जतिले सुन्नुभएको छ विशेष यहाँसँग तपाईँ आफै बात गर्नुहोस्। अब रहल सेवकाई सारा सब कुरा तपाईँको सामर्थ्य हातमा दिइहाल्दै सबै धन्यवाद बिन्ती प्रभु येशूको सामर्थ्य नाउँ चढाउँछु पिता, यसलाई सुनिकन ग्रहण गर्नुहोस्।
आमेन।
अफ छ? ए हुन्छ, अब हामी यहाँ थोरै ढक्कन खोलिदिन्छौँ अनि तपाईँहरू दिदी बहिनीहरू पहिला आएर यहाँ मुख हेरेर तपाईँले फुलमाला श्रद्धाञ्जली चढाउन सक्नुहुन्छ। अनि त्यसै गरेर दाजुभाइ पनि यसरी हामी पालै पिलो लाइनसँग पछाडिबाट दिदीबहिनीहरू जो जो बस्नु भएको छ तपाईँहरू आएर यहाँ हेरेर, अनि जो जो आफ्नो गाडीहरू व्यवस्था छ तपाईँहरू त्यसमा गएर बस्नुहोला। अनि यस्तै सेवा हाम्रो जङ्गलमा पनि हुन्छ, हगि जुन ठाउँमा हामी त्यहाँ दफन गर्छौँ त्यो जग्गा हुन्छ। अनि फेरि त्यहाँ सक्नासाथ फेरि हामी यहीँ आउँछौँ।
मैले बसै लिएन छु के।
यो तम्बुहरू नउठाइदिनु होला, यसलाई यथावत राख्नु होला। फेरि हामी चोख्याउने भनेर एउटा सान्त्वना सेवा यसै जग्गामा यसै ठाउँमा हुनेवाला छ। तुरुन्तै हामी आउनेवाला छौँ उहाँसँग।
केमा आएको?
ल अब यहाँ भजन गाउँदै अब हामी यहाँ चाहिँ उहाँलाई अन्तिम मुख हेर्ने जति छरछिमेकीहरू हुनुहुन्छ, आफन्तहरू, यो
खै अटो यहाँ आएनन्,
कसको अटोमा आएको त?
अन्तिम घडी तपाईँहरू आएर हेर्न
ए को कान्छा
कान्छाले चलाएको थियो।
सक्नुहुन्छ क्रमबद्ध रूपमा आएर।
होइन?
यसलाई लाइभ गरेछु, काटेछु मैले।
हुन्छ, धन्यवाद।
फेरि यता त कान्छा उताको फोनमा त गरेछु, फोनै उठाउँदैन फेरि।
फेसबुक हेर्नु पर्थ्यो नि त, लाइभ छ कि छैन भनेर। होइन म यतै उठाएँ, हेरौँ त्यो होइन क्या, ऊ अँ जाने को को घरबाट जानु नि सबैजना, जाऊँ न
54 हाम्रो जीवन यहाँ मित्र फुल।
लाइभ बन्द गरौँ है,
हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ, हाम्रो जीवन यहाँ मित्र
लाइभ कट गरिदियो अब। कि त त्यो अनुहार हेर्ने बेलामा छुट्टो अनुहार हेर्ने बेलामा अनि जङ्गलमा लगेर लाइभ गराइदिउँ कि
त्यहाँ नेटै टिप्दैन।
फुल जस्तै छ।
टिप्दैन, त्यसो पनि छोडिदियो, अब लास्ट गराइदिउँ यहीँ, यति गीत गाउने गरिदियो।
फुलेको केही दिनमा ओइलेर झर्छ, फुलेको केही दिनमा ओइलेर झर्छ, यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस, यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। समय छँदै ख्रीष्ट येशूमा महान मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। समय छँदै ख्रीष्ट येशूमा महान मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। हाम्रो जीवन यहाँ मित्र बादल जस्तै उडी जाने, घाँस जस्तै ओइली जाने, कस्तो यो मानिस चोला हेर्दा हेर्दै बिति जाने। बादल जस्तै उडी जाने, घाँस जस्तै ओइली जाने, कस्तो यो मानिस चोला हेर्दा हेर्दै बिति जाने। घमण्ड नगर मित्र संसारको धनमान इज्जतमा, घमण्ड नगर मित्र संसारको धनमान इज्जतमा। सबै थोकी व्यर्थका छन् लाँदैनौ साथैमा, सबै थोकी व्यर्थका छन् लाँदैनौ साथैमा। हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ, हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ। फुलेको केही दिनमा ओइलेर झर्छ, फुलेको केही दिनमा ओइलेर झर्छ। यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस, यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। समय छँदै ख्रीष्ट येशूमा मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। समय छँदै ख्रीष्ट येशूमा महान मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। हाम्रो जीवन यहाँ मित्र, ईश्वर खोज्छौ मठ मन्दिरमा, मुक्ति खोज्छौ धर्म कर्ममा, तर मुक्ति पाउँदैनौ मित्र सृष्टिका थोकहरूमा। ईश्वर खोज्छौ मठ मन्दिरमा, मुक्ति खोज्छौ धर्म कर्ममा, तर मुक्ति पाउँदैनौ मित्र सृष्टिका थोकहरूमा। धोकामा नपर प्रिय, आफैलाई धर्मी ठानेर। धोकामा नपर प्रिय, आफैलाई धर्मी ठानेर। मुक्ति ख्रिस्टमा मात्र पाउँछौ, आऊ पश्चाताप गरेर। मुक्ति ख्रिस्टमा मात्र पाउँछौ, आऊ पश्चाताप गरेर। हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ, हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ। फुलेको केही दिनमा ओइलेर झर्छ, फुलेको केही दिनमा ओइलेर झर्छ। यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। समय छँदै ख्रिस्ट येशूमा महान मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। समय छँदै ख्रिस्ट येशूमा महान मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। हाम्रो जीवन यहाँ मित्र, जन्म लियो संसारमा मृत्यु साथै लिएर, पाप क्षमाको निश्चयता ल्याऊ ख्रिस्टमा विश्वास गरेर।
एलोन एलोन, कवितालाई फोन गर्नु, बाबालाई भन त लाइभ भएको छ भनेर। बाबाले गरिराख्नु भएको छ कि मलाई फोन?
जन्म लियो संसारमा मृत्यु साथै लिएर, पाप क्षमाको निश्चयता ल्याऊ ख्रिस्टमा विश्वास गरेर। विचलित तिम्रो हृदयमा साँचो शान्ति येशूले दिनेछन्।
अब दाजुभाइहरू आउनु, दाजुभाइहरू।
विचलित तिम्रो हृदयमा साँचो शान्ति येशूले दिनेछन्। निर्णय गर ख्रिस्टमा आज मृत्युपछि जीवन पाउन। निर्णय गर ख्रिस्टमा आजै मृत्युपछि जीवन पाउन। हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ, हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ। फुलेको केही दिनमा ओइलेर झर्छ, फुलेको केही दिनमा ओइलेर झर्छ। यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस।
बाबालाई।
यति छोटो जीवन लिएर
कहाँ?
ढुक्क भई तिमी नबस। समय छँदै ख्रिस्ट येशूमा उद्धार मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। समय छँदै ख्रिस्ट येशूमा महान मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। हाम्रो जीवन यहाँ मित्र, बादल जस्तै उडी जाने, घाँस जस्तै ओइली जाने, कस्तो यो मानिस झोला, हेर्दा हेर्दै बिति जाने, बादल जस्तै उडी जाने, घाँस जस्तै ओइली जाने। कस्तो यो मानिस झोला, हेर्दा हेर्दै बिति जाने। घमण्ड नगर मित्र, संसारको धनमान इज्जतमा। घमण्ड नगर प्रिय, संसारको धनमान इज्जतमा। सबै थोकी व्यर्थका छन्, लाँदैनौ साथैमा। सबै थोकी व्यर्थका छन्, लाँदैनौ साथैमा। हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ। हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ। फुलेको केही दिनमा ओइलेर झर्छ। फुलेको केही दिनमा ओइलेर झर्छ। यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। समय सधैँ ख्रीष्ट येशूमा उद्धार मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। समय सधैँ ख्रीष्ट येशूमा महान मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। हाम्रो जीवन यहाँ मित्र।
ल सबैलाई जय मसीह। अब हामी यो लाइभबाट बन्द हुँदैछौँ।
अब कोही हुनुहुन्छ अझै रङ पल यहाँ छ छिमेकी, तपाईँहरू आउन सक्नुहुन्छ।
अब सङ्गतिको समय सिद्धियो, अब खाल्टोमा लैजाने।
अब हामी एकछिनमा बन्द गर्ने।
सबैजनालाई हाम्रो युट्युब च्यानल कपन होम कुवेत एल्सा दाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।